मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
प्रियजनहरूलाई जय मसीह। विशेष गरी हाम्रो भाइ खड्ग लिम्बू अनि क्रिस्टिनाको यो हात बधाई अनि यो हात बधाई अथवा विवाह विवाहको सेवा हो। तर खड्ग लिम्बू र क्रिस्टिनाको आमा, बाबु, दाजु, भाइ, दिदी, बहिनी, काका, मामा, माइजू अथवा साथी सङ्गीहरू जति आउनुभएको छ, हामी तपाईँहरूलाई मण्डली अनामको तर्फबाट स्वागत गर्दछौँ। अब एउटा कुरा म भनिहाल्छु, एउटा एकजना कसैले बताइदिनुहोस्, अहिले कति बज्यो? हजुर, 1:10, 1:10। मैले पर पार्टी प्यालेसमा 1:15 खाना तयार गरिदिनुहोस् भनेको छु। सकिन्छ जानु? पार्टी प्यालेसमा 1:15 खाना तयारी गरिदिनुहोस् भनेर हामीले भनेका छौँ। तर किन ढिलो भयो भनेर भन्दाखेरि हाम्रो नयाँ दाजुभाइ दिदीबहिनीहरू जो खड्ग लिम्बू र क्रिस्टिनाको आफन्तहरू नातेदार साथी सङ्गी हुन्, उहाँहरू ढिलो आइपुग्नु भएको कारणले हामीले पर्खेको। यसको मतलब तपाईँहरूले बुझ्नुहोस्, खड्ग भाइको र क्रिस्टिनाको जति साथी सङ्गी नातेदार तपाईँहरू हुनुहुन्छ, आजको निम्ति तपाईँहरू बहुमूल्यको हुनुहुन्छ। त्यो बुझ्नुभयो? तपाईँहरू आइदिनु भयो, खुसी लाग्यो हामीलाई। आउनुपर्छ, प्रभु येशूको सङ्गतिमा सहभागी हुनुपर्छ। भनेपछि किन ढिलो भएको रहेछ? हामीले कसलाई पर्खेको कारणले? तपाईँहरूलाई पर्खेको कारणले। किनभने आजको यो हात बधाईको सेवाको तपाईँहरू विशेष अतिथि हुनुहुन्छ। खड्ग भाइ र क्रिस्टिना बहिनीको साथी सङ्गी नातेदारहरू तपाईँहरू बहुमूल्यको हुनुहुन्छ। त्यसै कारण हामीले झन्डै एक दर्जन बिताइसक्यौँ होला। 12 बजीदेखि हाम्रो सेवा सुरु हो है, र पनि पछि बस्यौँ हामी, आत्तिएनौँ अनि रिसाएनौँ अनि के अरे धीरज धऱ्यौँ, बुझ्नुभयो? त्यसकारण अब हामी परमेश्वरको वचन सुन्छौँ। विशेष गरी यो हात बधाईको लगाउमा पति पत्नी भनेको के हो, कसले यो विवाह सेवा सम्पन्न गर्यो, यो कहाँबाट सुरु भयो, यो कुरा क्रिस्चियनहरूको बिहामा तपाईँहरूले सुन्न पाउनुहुनेछ। यस कारणले गर्दा तपाईँहरू जति नयाँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू यो वचन ध्यानसँग सुन्नुहोस्। परमेश्वरको आवाज हो यो। जो बाइबल हाम्रो हातमा छ, यो बाइबल परमेश्वरद्वारा लेखिएको यो पवित्र बाइबल भनेर भनिन्छ। संसार मानिस जातिको सृष्टि हुनुभन्दा अगाडि परमेश्वर कहाँ हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो, अनि परमेश्वरले कसरी यो संसारमा भएको यावत थोकलाई सृष्टि गर्नुभयो, सबै कुरा लेखिएको छ। अब अन्त के हुन्छ? मानिसको अन्त, संसारको अन्त, त्यो सबै पनि लेखिएको छ। यसै कारण सबैभन्दा ठुलो कुरा, कुनै पनि मानिसले म को हुँ भनेर आफैलाई चिनेको छैन भने त्यो दुःखको कुरा हुन्छ। तर जब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँले म को रहेछु, परमेश्वरले किन सृष्टि गर्नुभएको रहेछ, त्यो कुरा तपाईँले जान्नु बुझ्नुहुन्छ। अलिक डिस्टर्ब गरेँ, एकजना भाइ दौडेर गएर बाहिर नयाँ आउने थिएछ, ल्याएर अगाडि राखिदिइहाल्नुहोस्। ल खोल्नुहोस् उत्पत्तिको किताब 2 अध्यायको 18 पद।
उत्पत्ति 2 अध्यायको 18 पद पढ्नुहोस्। म पढिदिन्छु, यो गीतको किताबमा छैन, अनि तपाईँहरूले सुन्नु मात्रै होस्। जससँग बाइबल छ बाइबलमा हेर्नुहोस्, अनि जससँग बाइबल छैन सुन्नुहोस्। बाइबलमा यस्तो लेखेको छ, सुन्नेहरू धन्यको हुन् भनेर। किनभनेदेखि उहाँले सुन्नुहुन्छ, सुनेको कुरालाई हृदयमा राख्नुहुन्छ है। त्यसकारण सुन्नेहरू धन्यको भनिएको छ। हामी यो बाइबलको पुस्तक उत्पत्तिको किताब 2 अध्यायको 18 पद हामी पढ्छौँ। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिमीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु। हेर्नुहोस् है, परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिमीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु। अर्थात् उसलाई मेल खाने एउटा पत्नी अथवा एउटा स्त्री म बनाउनेछु भनिकन परमेश्वरले भन्नुभयो। अब हामी प्रार्थना गर्छौँ। प्रार्थना गरेर परमेश्वरको वचन सुन्छौँ। हामी प्रार्थना गरौँ। प्रार्थना गर्दा एकछिन आँखा चिम्लिदिनुहोस्। दयालु प्रभु, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ समयको लागि। विशेष आज हाम्रो भाइ खड्ग लिम्बू र क्रिस्टिनाको बिचको यो जो हात बधाईको सेवाको लागि हामी जति विश्वासीहरूलाई ल्याइबक्सनुभयो अनि जति खड्ग भाइ र क्रिस्टिना लिम्बूका आफन्त नातेदार साथी सङ्गीहरूलाई ल्याइबक्सनुभयो, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। अब यो हात बधाईको लगाउमा जो हामीले वचन पढ्यौँ, उत्पत्तिको किताब 2 अध्यायको 18 पद, त्यहाँ लेखिएको छ, परमप्रभुले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, म तिम्रो निम्ति तिमीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु। हे प्रभु, मानिसप्रति कत्रो चिन्ता गरिबक्सनुहुन्छ। मानिस के हो र? मानिसको फिक्री गरिबक्सनुहुन्छ, मानिसको वास्ता गरिबक्सनुहुन्छ। किनभने मानिस जाति हामीलाई हजुरले सृष्टि गर्नुभएको हो र हामीलाई प्रेम गर्नुहुन्छ। त्यसकारण अहिलेको दयाको लागि धन्यवाद चढाउँदछौँ। अब जति नयाँ आत्माहरूलाई सुसमाचार सुन्न सहायता गरिबक्सियोस् र प्रभुलाई विश्वास गरी उद्धार पाउनु, मुक्ति पाउनु, एउटा मानिसले नरकको दण्डदेखि छुटकारा पाउनु, नरक जानु नपर्नु अनि स्वर्गमा जान पाउनु, योभन्दा ठुलो कुरा मानिसको लागि केही पनि छैन यो संसारमा। प्रभु, जुन मुक्तिको प्रबन्ध हजुरले गरिदिइबक्सिनु भयो, हामी हजुरलाई धन्यवाद चढाउँदछौँ। आजको सेवामा आशिष दिइबक्सियोस् र विशेष यो भाइ खड्ग अनि बहिनीलाई आशिष दिइबक्सियोस्। उनीहरूको आत्मिकी, शारीरिक, पारिवारिक घर बनाइदिइबक्सियोस्। बिन्ती छ, प्रार्थना छ। सेवामा आशिष चाहँदै हामीसँग बात गरिबक्सियोस् भन्ने प्रार्थना गर्दै हामी आफै आफूलाई हजुरको चरणमा समर्पण गर्दै बिन्ती प्रार्थना प्रभु येशूको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन। आज बधाईको सन्देशमा जानुभन्दा अगाडि अघि नै हामीले भनिसक्यौँ, नयाँहरू जो आउनुभयो, म मात्रै होइन, हामी सबै मण्डली खुसी छौँ। तपाईँहरूलाई थाहा हुँदैन, भरे घरमा गएर पनि हामी तपाईँहरूको लागि प्रार्थना पो गर्छौँ त, बुझ्नुभयो? प्रभुले यस्तै मन हामीलाई दिनुभएको छ। भन्नुहोस्, विश्वास के गर्नुहुन्छ कि हुन्न प्रार्थना उहाँको लागि?
यसकारण अब प्रभु येशू को हुनुहुन्छ? प्रभु येशूले हाम्रो लागि के गर्नुभयो त्यो कुरा हामीले बुझ्न आवश्यक छ। मानिस र परमेश्वरको सम्बन्ध के हो? एउटा पशु प्राणीले परमेश्वरसँग सम्बन्ध राख्दैन, केवल मान्छे जातिले परमेश्वरसँग सम्बन्ध राख्छ। प्रभु येशू मूर्ति हुनुहुन्न, देवता हुनुहुन्न, उहाँ सारा सृष्टिको मालिक सर्वशक्तिमान परमेश्वर येशू हुनुहुन्छ। याद गर्नुहोस्, प्रभु येशू जो हुनुहुन्छ उहाँले यो सारा संसार, संसारमा भएको यावत थोक अनि मानिस जातिलाई पनि आफ्नै स्वरूपमा परमेश्वरले सृष्टि गर्नुभयो। यो हाम्रो जो स्वरूप छ यो पशु प्राणीको स्वरूप होइन, यो परमेश्वरको स्वरूप हो। परमेश्वरले हामीलाई यति ठुलो आदर दिएर आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको छ। यसकारण हाम्रो आत्मा प्राण शरीर नराम्रो कुरा होइन है, तर परमेश्वरको महिमा गर्नुपर्छ। कुरो बुझ्नुभयो? परमेश्वरको महिमा गर्नुपर्छ। र हेर्नुहोस्, पहिला परमेश्वरले आदम भन्ने एउटा मानिसलाई भूमिको माटोबाट बनाउनु भयो है। अनि त्यो प्रतिमा छ, मूर्ति, हात खुट्टा नाक मुख आँखा कान छ, तर माटो मात्रै छ। जब परमेश्वरले त्यो प्रतिमाको नाकमा आफ्नो सास हालिदिनु भयो, मानिस जीवित प्राणी भयो। के भयो? परमेश्वरले आत्मा हालिदिनु भयो। आत्मा त्यो माटोको प्रतिमाले शरीरको रूप लियो अनि आत्मा र शरीरबाट एउटा कुराको सृजना भयो, त्यसलाई प्राण भनेर भन्छ। प्राण भएको कारणले हामी जीवित छौँ, चलहल गर्छौँ। जब हाम्रो शरीरबाट प्राण निस्कन्छ हामी मुर्दा हुन्छौँ। यसकारण मानिस दुईटा कुराले बनिएको छ, आत्मा, प्राण, शरीर। आत्मालाई देख्न सकिँदैन, तर आत्मा छैन भनेर भन्न मिल्दैन। परमेश्वरले सुरुमै मानिसलाई सृष्टि गर्दा आत्मा हालिदिनु भएको छ। बुझ्नुभयो? यो आत्मालाई देखिँदैन। त्यस्तै प्रकारले परमेश्वरलाई यो हाम्रो मासुको आँखाले देख्न सक्दैनौँ, तर हामीले प्रभु येशूलाई विश्वास गरेर उद्धार पायौँ, मुक्ति पायौँ भने हाम्रो आत्मिक आँखाले हामी परमेश्वरलाई देख्न सक्छौँ, हामी परमेश्वरसँग कुरा गर्न सक्छौँ। यो कुरा। अब यस प्रकारले परमेश्वरले सृष्टिको सुरुको मानिस आदमलाई बनाउनु भयो। अब उसको लागि जो हामीले यहाँ पढ्यौँ, परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहनु असल छैन, म तिमीको निम्ति तिमीसित मेल खाने एउटा सहयोगी बनाउनेछु। अब याद गर्दै जानुहोस् है, यो मानिसको सृष्टिभन्दा अगाडि सम्पूर्ण संसार यावत थोक पशु प्राणी जीव जन्तु सृष्टि भइसकेको छ। मानिसलाई छैटौँ दिनमा परमेश्वरले सृष्टि गर्नुभयो। अब परमेश्वरले भन्नुभएको प्रतिज्ञा अनुसार त्यो आदमको पत्नीलाई पनि, जसको नाम हव्वा हो, त्यसरी नै प्रतिमा बनाएर ल्याउन सक्नुहुन्थ्यो र आदमलाई ल है तिम्रो पत्नी भनेर दिन सक्नुहुन्थ्यो, तर त्यसरी दिनु भएन। यदि त्यसरी आदमको पत्नीलाई सृष्टि गरेर आदमको अगाडि परमेश्वरले ल्याइदिनु भएको भए आदमले चिन्दैन थियो, किनभने छुट्टै प्रकारले बनाएको कारणले गर्दा आदमले के गर्दैन थियो अरे? चिन्दैन। अरे पतिले पत्नीलाई पत्नीले पतिलाई चिनेन भने घर चल्छ? चिन्छ त चिन्दैन? हो को हो को हो, बाघ हो कि भालु हो कि हात्ती हो कि के हो? यसकारण परमेश्वरको योजना हेर्नुहोस्। आदमलाई एउटा दुलही दिनको लागि आदमको एउटा करङ झिक्नुभयो। आदमलाई मस्त निद्रामा पारेर त्यो करङबाट एउटा स्त्री बनाउनु भयो। त्यो स्त्रीलाई लगेर आदमको अगाडि देखाइदिनु भयो। अरे आदमले के भन्छ? यो त मेरो हातको हाड हो, मेरो मासुको मासु हो, उसलाई स्त्री भनिनेछ भनेर कस्तो रमाइलो। म पढिदिन्छु उत्पत्ति 2:22-21 पढ्नुहोस्। परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले उनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदममा ल्याउनु भयो। र आदमले भने, यो त मेरो हाडहरूको हाड, मेरो मासुको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएकी हो। यसै कारण मानिसले आफ्नो बाबुलाई र आफ्नो आमालाई छोड्नेछ र आफ्नो पत्नीसित टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। हेर्नुहोस् यो। यसकारण स्त्री पत्नी जो छ पतिको एउटा अंश हो, एउटा भाग हो। कुरा बुझ्नुभयो? स्त्री जो छ पत्नी, पतिको एउटा अंश हो, त्यो भाग हो। यसकारण उनीहरूको बिचमा के हुन्छ? मिलाप हुन्छ, प्रेम हुन्छ, सुख दुःखको कुरा हुन्छ अनि घरबार चल्छ। कुरा बुझ्नुभयो? र परमेश्वरको योजना हेर्नुहोस् मानिसको लागि। हामी भजन सङ्ग्रहको नखोल्नुहोस् किताबमा यस्तो लेखेको त्यहाँ 8 अध्यायमा के लेखेको छ? हे परमेश्वर, मानिस के हो र तपाईँ मानिसको चिन्ता गर्नुहुन्छ? हे परमेश्वर, यो मानिस के हो र यो मानिसको तपाईँले वास्ता गर्नुहुन्छ? त्यहाँ यस्तो लेखिएको छ, परमेश्वर कति महान परमेश्वर, महापवित्र परमेश्वर, उहाँमा कुनै पाप छैन। तर हामी मानिसहरू पापी, जन्मेको पापी, घिनलाग्दो, र पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, किनभने हामी परमेश्वरको सृष्टि भएको कारणले गर्दा। कुरा बुझ्नुभयो? हामी प्रभु येशूको सृष्टि भएको कारणले गर्दा परमेश्वरले हामीलाई के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। नरकमा गएर आगोमा जलेको चाहनुहुन्न। यो पति आदमको लागि पत्नी बनाइदिनु मानिसको लागि ठुलो कुरा हो, तर पनि यो ठुलो होइन। उसो भए सबभन्दा ठुलो कुरा चाहिँ के हो त मानिसको लागि? पापदेखि मुक्ति पाउनु, नरकको दण्डदेखि छुटकारा पाउनु, स्वर्गको भागीदार बनाउनु बन्नु मानिसको लागि सबभन्दा ठुलो कुरो यही हो। अब यसको विषयमा म तपाईँलाई अलिकति वर्णन गर्छु। हेर्नुहोस् प्रियहरू, परमेश्वरले जुन आदम र हव्वालाई सृष्टि गर्नुभयो, उनीहरूलाई मृत्यु नहुने गरी अनन्त जीवन दिएर सृष्टि गर्नुभएको थियो। तर अहिले किन मानिसको बिचमा मृत्यु आयो? मृत्यु भनेको दुःखको कुरा हो। मृत्युभन्दा ठुलो दुःखको कुरा अरू केही पनि हुँदैन मानिसको लागि। उसो भए के परमेश्वरले मानिसको लागि यो दुःखको कुरा किन सृजना गर्नुभयो? होइन प्रिय हो, परमेश्वरले त सृष्टि गर्नुभएको मानिसलाई मृत्यु नमरोस्, अनन्त जीवन प्राप्त गरोस् भनेर सृष्टि गर्नुभएको थियो। उसो भए मृत्यु कहाँबाट आयो? आदम हव्वाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। परमेश्वरले जुन कुरा नगर्नु भन्नुभएको थियो त्यो गरे। बगैँचाको रुखको फल जुनलाई नखानु भन्नुभएको थियो परमेश्वरले, त्यसलाई खाए। कुरा बुझ्नुभयो? त्यसलाई के गरिदिए अरे? खाइदिए। जब उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, उनीहरूमा पाप पस्यो। अब परमेश्वरको अगाडि बस्न सक्दैन उनीहरू। अब उनीहरू परमेश्वरदेखि टाढियो। प्रिय हो, आज मानिस जाति परमेश्वरदेखि टाढिएको हजारौँ हजार वर्ष भयो र संसारमा यस्ता मानिसहरू पनि अहिले निस्किसके, परमेश्वर छैन, नास्तिक भन्छ होइन उनीहरूलाई। तर परमेश्वरको अस्तित्व छ। परमेश्वर छैन भने कसरी यो सबै कुरा सृष्टि भयो त? मानिस कहाँबाट उम्रियो? त्यस कारण हेर्नुहोस्, परमेश्वर छैन होइन, छ। यसकारण यो मृत्यु चाहिँ मानिसले आफै ल्याएको, मानिसले दुःख कष्ट पीडा आफै ल्याएको, त्यो परमेश्वरको दान होइन। तर परमेश्वरको दान चाहिँ मुक्ति हो। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भनेर भनिएको छ। कुरा बुझ्नुभयो? अब यो पापको कारणले जो मानिसले मृत्यु मर्नुपर्ने भयो, यसकारण अबदेखि यो संसारमा आदम हव्वाबाट जति सृष्टि भएर आए, के भएर आए? पापमा जन्मेर आए। भजन सङ्ग्रह 51:5 एकजनाले पढिदिनुहोस्, एकजना बाहिर गएर पाहुनाहरूलाई ल्याउनुहोस्। छिटो।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। ल सुन्नुहोस् है, के लेखेको छ यहाँ? हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। भन्नुको मतलब मानिसले के रहेछ? जन्मेको पापी। पापको कारणले मानिस परमेश्वरदेखि टाढा भयो। परमेश्वरदेखि टाढा भएको कारणले मानिसमा शान्ति छैन, आनन्द छैन। त्यति मात्र भए कुनै डरलाग्दो कुरा हुने थिएन, तर पापको दण्ड भोग्नु, नरकमा जानुपर्ने भएको कारणले गर्दा मानिसको निम्ति यो चाहिँ अति डरलाग्दो कुरा भयो। कुरा बुझ्नुभयो? यो चाहिँ के अरे? अति डरलाग्दो कुरा भयो। ल अब चुपचाप बस्नुहोस् है। अब तपाईँहरूले याद गर्नुहोस्, मानिस के रहेछ? जन्मेको पापी। पापी मानिस स्वर्ग जान सक्दैन, स्वर्ग जान मिल्दैन, स्वर्ग जान पाउँदैन। किन पाउँदैन? स्वर्गमा परमेश्वर हुनुहुन्छ, स्वर्ग महापवित्र परमेश्वर हुनुहुन्छ, स्वर्ग परमेश्वरको घर हो। अनि सारा स्वर्ग परमेश्वर त्यहाँ हुनुभएको कारणले सारा स्वर्ग पवित्र छ। भनेपछि जन्मेको पापी मानिस कसरी स्वर्ग जान पाउने रहेछ त? पाउँदैन। जानु त कुरै छाड्नुहोस्, स्याउनु पनि पाउँदैन। स्वर्ग कस्तो रहेछ भनेर उसले देख्नु पनि पाउँदैन। स्वर्गको वर्णन सुनको सडक, सुनको सहर, त्यहाँ घाम जुन ताराको आवश्यकता छैन। प्रभु येशू आफै ज्योति हुनुहुन्छ। संसारको जस्तो सुन होइन, तर आफ्नो अनुहार छर्लङ्ग देखिने काँच जस्तो सुन अनि सुनको सहर। त्यहाँ कुनै रोग हुँदैन, पीडा हुँदैन, भोग हुँदैन, शान्ति हुँदैन। सबैभन्दा ठुलो कुरा मृत्यु हुँदैन। यो चाहिँ स्वर्गको अलिकति तपाईँलाई वर्णन गरेको। जब तपाईँ प्रभु येशूलाई विश्वास गरेर मुक्ति पाउनुहुन्छ, तपाईँले मुक्ति पाउनुभयो भने तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ नरक जानु पर्दैन। तपाईँको लागि नरकको ढोका प्रभुले बन्द गरिदिनुहुन्छ। तर तपाईँ कहाँ जान पाउनुहुन्छ? स्वर्ग पाउनुहुन्छ। जब तपाईँ स्वर्ग जानुहुन्छ नि, परमेश्वरसँग तपाईँ राज्य गर्नुहुन्छ। अनि जब तपाईँ स्वर्ग जानुहुन्छ नि, सबैभन्दा ठुलो कुरा के हुँदैन भन्नुहोस् दिदीबहिनी दाजुभाइ? मृत्यु हुँदैन। त्यो बुझ्नुभयो? मानिसले आफ्नै पापले गर्दा मृत्यु त ल्यायो, तर परमेश्वरको योजना हेर्नुहोस्, जसले प्रभुलाई विश्वास गर्छ उसले मृत्युमाथि जय प्राप्त गर्छ। अनि जब ऊ स्वर्ग जान्छ, उसको जीवनमा कुनै प्रकारको रोग, बिमार, घटी, कमी, दुःख, पीडा, चिन्ता, फिक्री केही पनि हुँदैन। त्योभन्दा ठुलो कुरा मृत्यु हुँदैन। अरे बाबा, मानिस जातिको मृत्यु हुँदैन भनेपछि परमेश्वर जस्तो भयो कि भएन भन्नुहोस् त, प्रिय हो, भयो कि भएन? जसरी परमेश्वर अमर हुनुहुन्छ, प्रभु येशूलाई विश्वास गर्नुभएपछि तपाईँ पनि अमर हुनुहुन्छ। अब तपाईँको आँखामा आँसु हुँदैन। यो बाइबलको कुरा, प्रकाशको किताब 21 को के अरे 4 पदमा लेखेको छ, मैले नखोल्नुहोस्, मुखले बताइदिएको। कुरा बुझ्नुभयो? अब जन्मेको पापी त स्वर्ग जान सक्दैन, धर्म कर्म गरेर पाप क्षमा हुँदैन है, पूजापाठ दान पुण्य बलिदान गरेर पनि पाप क्षमा हुँदैन। त्यसकारण अब जन्मेको पापी सबै मानिस कहाँ जानुपर्ने भयो? नरकमा जानुपर्ने भयो। नरकमा आगोको भट्टीमा जल्न जानुपर्ने भयो। अनि त्यो आगोको भट्टीमा जल्नु, दण्ड भोग्नु जाने यति डरलाग्दो कुरा हो। लेखिएको छ, जहाँ तिमीहरूको किरा मर्दैन, आगो निभ्दैन। एकजनाले खोलेर मर्कुस 9:44 पढ्नुहोस्। चर्को स्वरले मर्कुस 9:44।
जहाँ तिनीहरूको किरा मर्दैन
जहाँ भनेको नरकमा, जहाँ तिमीहरूको किरा मर्दैन,
र आगो निभ्दैन।
आगो निभ्दैन। 46मा पढ्नुहोस् त के लेखेको छ फेरि?
जहाँ तिनीहरूको किरा मर्दैन
त्यही कुरा, जहाँ तिनीहरूको किरा मर्दैन
र आगो निभ्दैन।
र आगो निभ्दैन। 48मा सुन्नुहुन्छ के लेखेको छ?
जहाँ तिनीहरूको किरा मर्दैन
जहाँ भनेको नरकमा, जहाँ तिनीहरूको किरा मर्दैन र आगो निभ्दैन।
आगो निभ्दैन।
भनेपछि नरकको आगो बारीमा दाउरा फुकेर बालेको आगो जस्तो होइन। यो संसार कति ठुलो छ, संसारभन्दा ठुलो नरकको भट्टी छ। अनि त्यहाँ आगै आगो छ। त्यो आगो कहिले पनि निभ्दैन। अब मानिसको आत्मालाई हेर्नुहोस् यता, परमेश्वरले नाकबाट फुकिदिनु भएको कारणले मानिसको आत्मा कहिले पनि मर्दैन। कुरा बुझ्नुभयो? माटोको शरीर जो अघि हामीले सुनेअनुसार बताउँदैछौँ, माटोमा मिल्छ, आत्मा माटोमा मात्रै मिल्छ। यसकारण यस्तो गीत पनि बनाइएको छ, माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। माटोको शरीर माटैमा मिल्छ, आत्मा ईश्वर कहाँ न्याय हुन जान्छ। न्यायले पापी मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै। एक दिन मर्नै पर्छ, मानिस जाति सबै, न्यायमा पर्नै पर्छ, एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै। परमेश्वरले मृत्यु ल्याएको होइन भन्ने कुरा अघि गरिरहेका छौँ, तर अब मानिस त मर्नै पर्ने रहेछ। कसको कारणले? आफ्नै कारणले। यिनीहरू मङ्गलले आफ्नै कामहरू आफैले पाप गरे अनि मृत्यु ल्यायो पापले, किनभने पापको ज्याला चाहिँ मृत्यु हो। बुझ्नुभयो? अब यो आत्मा अमर छ। तपाईँको शरीर त अब जब पृथ्वीमा गयो गाडिदिन्छ, शरीरको कुरा खतम भयो, प्राण निस्क्यो अघि नै, अब आत्मा छ, त्यो कहाँ जान्छ? आत्माको लागि दुईटा ठाउँ छ, याद गर्नुहोस्, हो, एउटा स्वर्ग हो, एउटा नरक हो। आत्मा एउटा वस्तु हो, चिज हो। स्वर्ग र नरक ठाउँ हो। तपाईँ कहाँ जान चाहनुहुन्छ? सबै मानिस स्वर्ग जान चाहनुहुन्छ, कोही नरक जान चाहँदैन। अनि हामी भन्छौँ उहाँहरूलाई, कति राम्रो कुरा गर्नुभयो तपाईँले, नरक नराम्रो भन्ने कुरा अनि स्वर्ग चाहिँ राम्रो भन्ने कुरा तपाईँलाई केही थाहा छ, तर तपाईँले सोच्नु भएको भन्दा करोडौँ गुणा राम्रो स्वर्ग छ, खरबौँ गुणा नराम्रो नरक छ। अब नरकको आगो कहिले निभ्दैन। अनि जब येशूलाई विश्वास नगर्ने मान्छे त्यो नरकको, त्यो मानिसको आत्मा नरकको आगोमा पर्छ। यो आत्मालाई नरकको आगोले जलाइरहन्छ, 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 तर आगोले आत्मालाई खाटखटानी बनाउन सक्दैन, आत्मालाई बाघले खान सक्दैन, आत्मालाई तरवारले काट्न मिल्दैन। देखेको काटे, देखेको बाघले काटे। अनि यो आत्मालाई आगोले कहिले खाटखटानी बनाउन सक्दैन भनेपछि अब यहाँ एउटा कुरा तपाईँले याद गर्नुहोस्, पापको दण्ड चाहिँ कति डरलाग्दो रहेछ। हेर्नुहोस्, दिन रात तडपिँदै, कराउँदै, चिच्याउँदै, रुँदै, आत्तिँदै, टहलिँदै बस्नुपर्छ। त्यति बेला त्यो मानिसले प्रभुलाई विश्वास गर्छु, प्रभु मैले अब थाहा पाएँ, मलाई नरकको भट्टीबाट निकालिदिनुहोस् न, म तपाईँलाई विश्वास गर्छु। तर त्यति बेला विश्वास गरेर प्रभुले उसलाई नरकबाट निकाल्नुहुन्न, तर त्यस्तो डरलाग्दो आगोको भट्टीमा नजाओस् भनेर पहिले प्रभुले सारा संसारको मानिसहरूलाई यो सुसमाचार सुनाइरहनु भएको छ, सुनाइरहनु भएको छ। कुरो बुझ्नुभयो? किन नरकमा गइसकेको मानिसलाई परमेश्वरले निकाल्नुहुन्न? नरकमा गइसकेको मानिस चाहिँ सुकेको बिरुवा हो। सुकेको बिरुवालाई दिन रात मल जल गर्नुहोस्, दिनमा 6-7 चोटि पानी हाल्नुहोस्, त्यो सर्छ? सर्दैन। सुकेको त्यो मरेको बिरुवा हो। नरकमा गएको मान्छे यस्तै हो। तर यदि कोही मानिस स्वर्ग जान चाहन्छ भने अहिले जीवित हुँदा नै प्रभु येशूलाई विश्वास गरेर उसले उद्धार पाउनुपर्छ र स्वर्ग राजको भागीदारी बन्न सक्छ। एउटा अचम्मको कुरा हामी तपाईँहरूलाई बताइदिन्छौँ, जति नयाँ हुनुहुन्छ, तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो, मुक्ति पाउनुभयो भने तपाईँ आफैलाई थाहा हुन्छ मुक्ति पाएको कुरा। योभन्दा ठुलो प्रमाण र ठुलो ग्यारेन्टी के छ ल भन्नुहोस्। हामी जति यहाँ प्रभु येशूलाई विश्वास गर्नेहरू छौँ, हामीले त्यसै विश्वास गरेको होइन। तपाईँले चाखेर हेर्नुहोस्, प्रभु येशूलाई जाँचेर हेर्नुहोस्, कसी लाउनुहोस्, म सत्य प्रभु, सत्य परमेश्वर हो कि सृष्टिकर्ता प्रभु हो कि होइन, कसी बुझ्नुभयो। अब यति भनेपछि तपाईँले बुझ्नुहोस्, जब प्रभु येशूलाई तपाईँले विश्वास गर्नुभयो भने, जब प्रभुको आत्मा तपाईँको हृदयभित्र आउनुहुन्छ, तपाईँलाई मुक्ति पाएको कुरा थाहा हुन्छ। भनेपछि कत्रो ठुलो ग्यारेन्टी भयो, होइन? जसरी अहिले हामीलाई छ। अब एउटा मात्रै यो सुसमाचारको यो सन्देश हुँदैछ। सुसमाचार भनेको खुसीको खबर, मुक्तिको खबर, परमेश्वरको खबर, स्वर्गको खबर, शान्ति आनन्दको खबर, बुझ्नुभयो? अब अर्को कुरा एउटा मानिसको विषयमा म बताउँछु जो यहाँ बाइबलमा छ। उसलाई जीवित हुँदाखेरि प्रभुलाई विश्वास गर्नुहोस्, नरक जानु पर्दैन, आगोमा जल्नु पर्दैन, तपाईँ स्वर्ग जान पाउनुहुन्छ भन्दाखेरि उसले विश्वास गर्नु मानेन। उसले विश्वास गर्नु मानेन। के भन्यो? कसले स्वर्ग देखेर आएको छ? खाइसाथी लाइसाथ, मरेपछि लम्बसार। त्यो मान्छे मऱ्यो है, यहाँ बाइबलमा छ, यो सत्य घटना हो नि। मर्यो, लम्बसार हुन पायो कि पाएन? लुकाको किताब 16 अध्याय, लुका 16 अध्याय, लुका 16 अध्यायको 23 देखि म पढिदिन्छु। लुका 16 को 23 देखि। नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो र लाजरसलाई देख्यो। अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तड्किरहेको छु। हेर्नुहोस् त के हो यो मानिस जो जीवित हुँदा प्रभु येशूलाई विश्वास गर्नुहोस्, तपाईँ नरक जानु पर्दैन, स्वर्ग जान पाउनुहुन्छ भनेर विश्वास गरेन। केही समयपछि उसको मृत्यु भयो। उसले अघि भनेको थियो, खाइसाथी लाइसाथ मरेपछि लम्बसार भनेको थियो। यो मान्छेले लम्बसार हुन पाए के हो भन्नुहोस् त? यहाँ हामीलाई थाहा भइहाल्यो। यो मान्छेले भने अनुसार लम्बसार हुन पाएन, तर उसले आफूलाई कहाँ पायो? नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो, टाढामा स्वर्गमा अब्राहमको काखमा लाजरसलाई देख्यो र त्यसले चिच्याएर भन्यो, हे पिता परमेश्वर, म माथि दया गर्नुहोस्, त्यो लाजरसलाई मसँग पठाइदिनुहोस्, त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस्, मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तड्किरहेको छु। कस्तो तृष्णा, एक थोपा मात्र पानी माग्दैछ, पाउँछ? पाउँछ भन्नु त? पाउँदैन। कस्तो तृष्णा, कस्तो झलक, कस्तो पीडा। के हो? आज प्रभु येशूले हामीलाई सृष्टि गर्नु भएर हामी उहाँको छोराछोरी सन्तान भएको कारणले जसरी संसारका आमा बाबुले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ, त्यसरी नै प्रभु येशूले हामीलाई प्रेम गर्नुहुन्छ। प्रियहरू, मानिसले पाप गर्यो, हामीले पाप गर्यौँ, हामी दोषी, नरकको दण्ड भोग्नै पर्छ हामीले। तर प्रभु चाहनुहुन्छ, प्रभुको प्रेम यसैमा प्रमाणित हुन्छ। यो मुक्ति पाउनलाई, नरक दण्डदेखि छुटकारा पाउनलाई अनि स्वर्ग जानलाई मानिस पापमा जन्मेदेखि हजारौँ हजार वर्ष अघिदेखि स्वर्ग जाने प्रयास गर्दै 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 आयो। तीर्थव्रत भएर, दान पुण्य गरेर, पूजापाठ गरेर कसैले हुन्छ, तर कसैले मुक्ति पाउन सकेन। अब कसैले मुक्ति नपाउने भएपछि सबै मानिस कहाँ जानुपर्ने भए? नरकमा। यो कुरा प्रभुलाई थाहा भयो, किनभने परमेश्वरलाई सबै कुरा थाहा हुन्छ। अनि प्रभु येशू दुखी हुनुभयो, ओहो मैले सृष्टि गरेको मानिस के अब यिनीहरू नरकमा गएर कहिले नमिट्ने आगोमा जल्नुपर्ने, कहिले अन्त नहुने गरी दण्ड भोग्नुपर्ने? हुँदैन, हुँदैन। म मानिसको लागि मुक्तिको प्रबन्ध गर्छु। प्रभु येशू जो स्वर्गमा हुनुहुन्थ्यो, परमेश्वर पुत्रको रूप धारण गरिकन संसारमा कन्या मरियमको कोखबाट जन्म लिएर आउनुभयो। कुनै पतिको पुरुषको सम्पर्कद्वारा होइन, तर पवित्र आत्माको सम्पर्क सामर्थ्यद्वारा प्रभु येशू यो संसारमा आउनुभयो। तपाईँहरूलाई थाहा छ, आज 2000 कति साल हो यो? हजुर, प्रभु येशू मसीह यो संसारमा आउनुभएको र फेरि स्वर्गारोहण हुनुभएको 2019 वर्ष भयो। यो तिथिलाई त हामीले मान्छौँ भने हामीले प्रभु येशूलाई पनि मान्नुपर्छ। प्रभु येशूले हामीलाई यो मुक्ति दिनको निम्ति त्यसरी हामीले मुक्ति पाएका छैनौँ। प्रभु येशू यो संसारमा आउनुभयो, हाम्रो पापको भार बोक्नुभयो अनि प्रभु येशू कलवरीको क्रुसमा जानुभयो र कलवरीको क्रुसमा प्रभु येशूको हातमा काँटी, खुट्टामा काँटी, शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी मार्नुभयो। यो हो प्रभुले के पाप गर्नुभएको थियो र त्यस्तो दण्ड भोग्नु परेको होइन। प्रभुले पाप गर्नुभएको होइन, पापी हामी हो। त्यसर्थ यो दण्ड हामीले पाउनु पर्ने थियो, तर हाम्रो सट्टामा प्रभु येशूले यति दर्दनाक पीडा, दुःख, कष्ट र शरीर प्रभुले एउटा जिउँदो मानिसलाई क्रुस भनेको यस्तो हुन्छ, याद गर्नुहोस्, हेर्नुहोस् यता ठाडो खम्बा अल्लो हुन्छ, त्यसमा तेर्सो काठ ठोकेको हुन्छ। यो क्रस भयो नि इङ्ग्लिसमा, होइन क्रस, नेपालीमा क्रुस। प्रभु येशूको यो तेर्सो काठमा हातमा काटी, प्रभु येशूको खुट्टा ठाडो काठमा काँटी ठोकेको, शिरमा काँडाको मुकुट, रगत बग्छ, कोखामा भाला। कस्तो पीडा, कस्तो पीडा! यो पीडा, यो दण्ड हामीले भोग्नु, हामीले सहनु पर्छ। तर प्रभु येशू त्यो हाम्रो प्रभु सृष्टिकर्ता परमेश्वर हुनुभएको कारणले उहाँले हाम्रो निम्ति दुःख कष्ट सहनुभयो, आफ्नो प्राणलाई अर्पण गर्नुभयो। तर प्रभु येशू मरेको मरेकै हुनु भएन, याद गर्नुहोस्। किनभनेदेखि मृत्युले परमेश्वरलाई मार्न सक्दैन, तर तपाईँ हाम्रो मृत्यु परमेश्वरको हातमा छ। तपाईँ हामी सबै एक दिन त मर्छौँ, कहिले मर्छौँ तर थाहा छैन, त्यो प्रभुलाई थाहा छ। मृत्युले प्रभुलाई मार्न सकेन। मृत्युमाथि जय प्राप्त गर्ने प्रभु बौरिनु भयो। प्रभु येशू हाम्रो पापको लागि मारिनु भयो, गाडिनु भयो अनि बौरी उठ्नु भयो र सबैले देख्ने गरेर स्वर्ग जानुभयो। अब यो प्रभु फेरि आउँदै हुनुहुन्छ तपाईँ हामीलाई लिन। अरे बाबा, यस्तो प्रेम, यस्तो बलिदान, यस्तो दुःख प्रभुले हाम्रो लागि गरिदिनु भएको रहेछ। हामीले त के गर्नु नपर्ने रहेछ भने किन प्रभुलाई विश्वास नगर्नु? मानिस विवेकशील प्राणी हो। सुरुमा उत्पत्तिको किताबमा मानिसको विषयमा यस्तो लेखिएको छ, मानिसले असल र खराब जान्ने ज्ञान पाएको छ। यसकारण त्यही ज्ञानद्वारा आज हामीले प्रभु येशूलाई चिनेर उद्धार पाउनुपर्छ, मुक्ति पाउनुपर्छ, नरकको दण्डदेखि छुटकारा पाउनुपर्छ अनि स्वर्गको भागीदार बन्नुपर्छ, अनन्त जीवन प्राप्त गर्नुपर्छ। प्रियहरू, अब अलिक यही विषय सोध्नु चाहन्छु, अघिको कुरा बाँकी छ। अब त्यो मान्छे त्यो नरकमा गयो, अब यस्तो पीडामा पऱ्यो, एक थोपा पानी माग्दैछ, पाउँदैन। अनि के भन्छ प्रभु येशू? अब त्यहाँ घुँडा टेक्छ, प्रभुलाई विश्वास गर्छु भन्छ, विश्वास गर्छ अघि, तर त्यो विश्वास गराइ चाहिँ ढिलो भइसकेको हुन्छ। भन्छ उसले, म तपाईँलाई विश्वास गर्छु प्रभु येशू, तपाईँ सत्य हुनुहुँदो रहेछ। अब सत्य भनेर थाहा पाउँदैन त, आगोले त पोल्न लागिराखेको छ उसलाई, कस्तो पीडामा छ, अब विश्वास गर्दैन? गर्छ, म विश्वास गर्छु प्रभु, म माथि दया गर्नुहोस्, यो नरकको पीडा, यो दण्ड, यो आगोको ज्वाला म भोग्न सक्दिनँ, मलाई यहाँबाट निकालिदिनुहोस्। तर प्रभुले निकाल्नु भएन। कस्तो विपत्ति ऊमाथि परिहाल्यो। उपदेशकको किताबमा यस्तो लेखिएको छ, मानिसको काल कहिले आउँछ कसैले जान्दैन, माछा जालमा तर चरा पासोमा परे झैँ मानिसहरूमाथि झट्टै दुर्दशा परिहाल्छ। हेर्नुहोस्, त्यसरी त्यो मानिसमाथि झट्टै दुर्दशा परिहाल्यो, विपत्ति परिहाल्यो। उसले सोचेकै थिएन, धनी मानिस थियो, रहसँग बस्थ्यो, जे मन लाग्यो खान्थ्यो, झट्टै विपत्ति परिहाल्यो। याद गर्नुहोस्। यसकारण यो मुक्ति जो छ मानिसको लागि पापदेखि छुटकारा सबैभन्दा ठुलो कुरा हो। र यो मुक्ति प्रभु येशूलाई विश्वास गर्नेले पाउँछ। किनभने प्रभुले जुन रगत बगाउनु भयो कलवरीको क्रुसमा, होइन, त्यो रगतले हाम्रो पापलाई धोइदिन्छ। यसै कारण पहिला यूहन्ना 1:7 दोस्रो खण्डमा यस्तो लेखेको छ, म भनिदिन्छु, येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। जुन मान्छेले पाप क्षमा पाउँछ नि, कति खुसी र आनन्दको समय हुन्छ उसको जीवन, किनभने दुष्ट आत्मा निक्लिएर गइसकेको हुन्छ, अघि नै प्रभुको आत्मा बास गर्नुभएको हुन्छ। त्यो मान्छेलाई यति साह्रो आनन्द, यति साह्रो खुसी हुन्छ कि अघि त्यो तपाईँहरू आफैले विश्वास गरेर त्यसको त्यो के भन्छ अब ऊ गर्न सक्नुहुन्छ।
अनुभव गर्ने सक्नु, यो कुरा हामीले बुझ्नुभयो। यसकारण तपाईँ जति नयाँ दाजुभाइ दिदीबहिनी मातापिताहरू आउनुभयो, हामी सुखी छौँ। सुसमाचार सुन्नुभयो, परमेश्वरको सुसमाचार। जसले विश्वास गर्छ उसले उद्धार पाउँछ, जसले विश्वास गर्दैन ऊ दोषी ठहरिन्छ। सबै बाइबलको कुरा मैले बताएको हो। यसकारण अघिदेखि हामीले भन्दैछौँ, तपाईँ नरक जान चाहनुहुन्न, स्वर्ग जान चाहनुहुन्छ, त्यो राम्रो कुरा हो भन्दैछौँ। अब त्यो स्वर्ग साँच्चै नै जान चाहनुहुन्छ भने प्रभु येशूलाई विश्वास गर्नुहोस्, खड्ग र क्रिस्टिनासँग तपाईँले सम्पर्क गर्नुहोस्। अब याद गर्नुहोस्, प्रिय हो, पति पत्नीको विषयमा अलिकति अब यहाँ बताउनुपर्छ कि पतिले पत्नीलाई प्रेम गर्नुपर्छ अघि, अनि पत्नी पतिको अधीनमा बस्नुपर्छ।
सामुन्ने
यो प्रतिज्ञा गर्छु कि,
यो प्रतिज्ञा गर्छु कि,
यो करार बाँध्छु कि
यो करार बाँध्छु कि आजदेखि क्रिस्टिनालाई
आजदेखि क्रिस्टिनालाई मेरी पत्नी भनिकन
मेरी पत्नी भनिकन प्रभुमा
प्रभुमा स्वीकार गर्नेछु।
स्वीकार गर्नेछु।
अबदेखि उसो
अबदेखि उसो
क्रिस्टिनालाई छोडी म कुनै
क्रिस्टिनालाई छोडी म कुनै
पर स्त्रीमाथि आफ्नो नजर लगाउने छुइनँ।
परस्त्रीमाथि आफ्नो नजर लगाउने छुइनँ।
क्रिस्टिनाको दुःखमा म दुःखी हुनेछु,
क्रिस्टिनाको दुःखमा म दुःखी हुनेछु,
उहाँको सुखमा म सुखी हुनेछु।
म उहाँको सुखमा म सुखी हुनेछु।
यदि क्रिस्टिना
यदि क्रिस्टिना बिरामी भएर मलाई
बिरामी भएर मलाई हेर्न नसक्ने हुनुभयो भने पनि म क्रिस्टिनालाई सहायता गर्नेछु।
हेर्न नसक्ने हुनुभयो भने पनि म क्रिस्टिनालाई सहायता गर्नेछु।
अबदेखि उसो
अबदेखि उसो
मैले कमाएको सबै कुराको दशौँ अंश
मैले कमाएको सबै कुराको दशांश
प्रभुको घरमा ल्याएर
प्रभुको घरमा ल्याएर प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु।
प्रभुलाई, मण्डलीलाई आदर गर्नेछु। परमेश्वरको वचनले
परमेश्वरको वचनले
आज्ञा दिनुभए मुताबिक
आज्ञा दिनुभए मुताबिक
म क्रिस्टिनालाई मेरै शरीरलाई जस्तै
म क्रिस्टिनालाई मेरै शरीरलाई जस्तै
प्रेम गर्नेछु।
प्रेम गर्नेछु।
अनि फेरि अर्को आज्ञामा भन्नुभए अनुसार जसै दुःख सुखमा पनि
अनि फेरि अर्को आज्ञामा भन्नुभए अनुसार जस्तै दुःख सुखमा भए पनि म क्रिस्टिनालाई कहिले पनि छोड्ने छैन,
म क्रिस्टिनालाई कहिले पनि छोड्ने छुइनँ, कहिले पनि त्याग्ने छुइनँ।
कहिले पनि त्याग्ने छैन।
मृत्युले बाहेक
मृत्युले बाहेक मलाई क्रिस्टिनालाई कुनै कुराले
मलाई र क्रिस्टिनालाई कुनै कुराले अलग गर्ने छैन।
अलग गर्ने छैन।
प्रभुले मलाई यो प्रतिज्ञा पुरा गर्नु
प्रभुले मलाई यो प्रतिज्ञा पुरा गर्नु
सहायता गरेका हुन्।
सहायता गरेका हुन्।
म क्रिस्टिना आज
म क्रिस्टिना आज
प्रभुको सामुन्ने, मण्डलीको सामुन्ने यो प्रतिज्ञा गर्छु कि आजदेखि प्रभुमा भएर
प्रभुको सामुन्ने, मण्डलीको सामुन्ने यो प्रतिज्ञा गर्छु कि आजदेखि प्रभुमा भएर म
म खड्कालाई मेरो पति भनिकन
खड्कलाई मेरो पति भनिकन स्वीकार गर्नेछु।
स्वीकार गर्नेछु। उहाँलाई छोडी अरू
उहाँलाई छोडी अरू कुनै परपुरुषमाथि म मेरो नजर लगाउने छुइनँ।
कुनै परपुरुषमाथि म मेरो नजर लगाउने छुइनँ। यदि उहाँ बिरामी भएर मलाई केही गर्न नसक्ने हुनुभयो भने पनि म उहाँलाई यस्तो अवस्थामा हेर्नेछु, स्याहार गर्नेछु।
यदि उहाँ बिरामी भएर मलाई केही गर्न नसक्ने हुनुभयो भने पनि म उहाँलाई यस्तो अवस्थामा हेर्नेछु, स्याहार गर्नेछु।
अबदेखि उसो मैले पनि कमाएको सबै कुराको दशौँ अंश प्रभुको घरमा ल्याएर
अबदेखि उसो मैले पनि कमाएको सबै कुराको दशौँ अंश प्रभुको घरमा ल्याएर प्रभुलाई आदर गर्नेछु।
प्रभुलाई आदर गर्नेछु।
प्रभुको आज्ञा मलाई भए अनुसार म उहाँको अधीनमा रहनेछु,
प्रभुको आज्ञा मलाई भएअनुसार म उहाँको अधीनमा रहनेछु, उहाँको डर मान्नेछु,
उहाँको डर मान्नेछु, उहाँलाई आदर गर्नेछु।
उहाँलाई आदर गर्नेछु।
मृत्युले बाहेक मलाई खड्कदेखि कुनै कुराले पनि अलग गर्ने छैन।
मृत्युले बाहेक मलाई खड्कदेखि कुनै कुराले पनि अलग गर्ने छैन।
यो प्रतिज्ञा पुरा गर्न प्रभुले मलाई सहायता गरेका हुन्।
यो प्रतिज्ञा पुरा गर्न प्रभुले मलाई सहायता गरेका हुन्।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। भाइ खड्क बहिनी कृष्णा, जसलाई तपाईँले एक वर्षभन्दा अगाडि नै पति पत्नी हुनको लागि ठहराउनु भएको रहेछ। प्रभु तपाईँको समय आयो, यहाँलाई कसरी प्रभु पाप क्षमा दिनुभयो, उद्धार मुक्ति दिनुभयो र तपाईँले ठहराउनु भए बमोजिम तपाईँको समयमा फेरि पनि प्रभु यहाँलाई यसरी हात मिलाइको साथ यो पति पत्नीको सम्बन्धमा तपाईँले गाँच्नुभयो, पारिवारिक सूत्रमा बाँध्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अब यो भाइ बहिनीलाई तपाईँले अब प्रभु आशिष दिनुहोस्, यहाँलाई फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि तपाईँले सहायता गर्नुहोस् र प्रभु यहाँको पारिवारिक घर बनेकोद्वारा प्रभु साथै आत्मिक घर पनि बनेकोद्वारा तपाईँको नाउँको महिमा हुने कारण बन्न सकोस् हामी प्रार्थना गर्दैछौँ। जति यहाँका आफन्तहरू छरछिमेकहरू आउनुभयो, साथी सङ्गीहरू आउनुभयो, तपाईँको वचन सुन्नुभएको छ, सबैलाई प्रभु तपाईँले बचाउने काम गर्नुहोस् हामी प्रार्थना गर्छौँ। अब यहाँको दाम्पत्य जीवनको सुरुवात भएको छ। अब प्रभु दाम्पत्य जीवनको सुरुवातसँगै अब तपाईँको अनुग्रहमा अब हुर्काउँदै बढ्दै अझ यसै आत्मिक रूपले पनि प्रभु आत्मिक पथमा पनि बढ्दै अझ प्रभु परिवार भइकन तपाईँको सेवा भक्ति गर्दै तपाईँलाई आदर महिमा दिँदै यहाँहरू बढ्दै जानुपर्छ, तपाईँले सहायता गर्नुहोस्। अब यो नवदम्पतिलाई तपाईँको हातमा जिम्मा लाउँदै आशिष माग्दै बिन्ती प्रार्थनालाई प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्।
परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता, प्रभु येशू ख्रीष्ट र ती जीवित छोराछोरीहरू जहाँ यहाँ सबै सर्वत्र कुनामा छन्, सबैको साथमा आजदेखि लिएर साथै यी भाइबहिनी खड्का र कृष्णको साथमा सदा सर्वदा एकनाथ भइरहेका हुन्।
तिम्रो।